चेस हान्यौँ ल, चेस। बाबा चेस।
चेस।
चेस गर्नु।
Chess.
Cheers.
Chess.
Hello everyone, welcome back to my new day new vlog। सबैजनालाई स्वागत छ मेरो च्यानलमा। म चाहिँ अहिले मावलामा छु। मेरो मावला र घर चाहिँ नजिकै हो नि त। अनि मामामा घरमा हिजो आएर बसेर यहाँ खानासाना खाएँ। बाबाहरूलाई पनि हिजो भेट्नु चाहिँ गएँ, अनि भेटेर मात्रै आएँ बेलुका होइन। अनि अहिले चाहिँ बाबाले सुँगुर काटिदिनु हुन्छ अरे कि मेरो लागि। म चाहिँ घर जान्छु ल। मेरो चाहिँ एउटै गाउँमा हो क्या मावलो पनि घर पनि। अहिले चाहिँ मावलामा छु, म मावलाबाट चाहिँ घर जान्छु ल। अब रसुटी के गर्दैछ किचनमा हेर्ने हो। मम्मीले चाहिँ यहाँनिर आज कुखुरै काटिराख्नु भएको छ है गाइसहरू होइन। हेरेपछि पुरै मुन्टाहरू हेर्नु, मुन्टाहरू, यसको मुन्टाहरू कति धेरै छ। हजुर को अरे म
ए आउनु, यहाँ मासु पाक्यो।
पकाइराख्नु ल।
भुटेको नखाने?
छ्यामा मम्मीहरू हुनुहुन्छ।
एउटा प्लेट लिएर आऊ त।
अहिले नखाने ल मम्मी, म पर गएर आउँछु ल।
ल छामाले ल्याउँदैन
आमै न बज्यू पाउनुभएछ, बज्यू पाउनुभएछ। सन्चै हुनुहुन्छ? आमै नमस्ते। मेरो बज्यू भयो कि खुट्टा छोड्नु पर्दैन। हिजो आएको नि हाम्रो बज्यू हेर्नु नि। अहिले सन्चै हुनुहुन्छ? हाम्रो बज्यू त डेन्जर हो नि फेरि। उहाँले त म कस्तो खतरा रोगसँग लडेर निको भएर यसरी गाउँमै कुदिहिँड्ने हुन्छ। खुसी लाग्यो। आउनु क्यामेरा क्यामेरा के हाम्रो बज्यू डेन्जर हो। बस्नुहोस् ल, म पर बाबाकोमा जानु लाग्यो कि जाने तपाईँ पनि? सुँगुर काट्दैछ अरे त तर नजाने? के खानुहुन्छ? मुखहरू सबै बान्नु भयो होला होइन? अहिले ठिकै छ नि होइन बज्यू? दाँत त छ नि त। बज्यूको दाँत। क्यामेरा त भइरहेछ नि, रेकर्ड त होइन। भिडियो बनाउँदै हिँड्दैछु। बस्नु ल मम्मीहरूसँग, छ्यामै बसिराख्नु ल। हस् ओके। यहाँनिर हाम्रो दिगुको फेरि फर्महरू छ यहाँनिर, सुँगुरको पाठाहरू हेर्ने देख्नुभएको भएन? सुँगुर पाठाहरू छ यहाँ खेल्दैछ। अनि यसो किचन हो यहाँ हाम्रो गाउँतिर चाहिँ यस्तो हुन्छ क्या साथीहरू होइन। किचनहरू चाहिँ तल हुन्छ, घर चाहिँ फेरि यता हुन्छ, घरभित्र चाहिँ अलिकति फोहोर हुन्छ नि त, त्यही भएर। त्यो चाहिँ हाम्रो टोइलेट हो। पहिला त मेरो बज्यू हुनुहुन्थ्यो, मेरो बज्यूको लागि बस्ने टोइलेट पनि बनाइदिनु भएको थियो कि यहाँनिर। हुनुहुन्न अहिले त बज्यू। घर यो हो, टक्क फुलहरू पनि फुलिरहेको छ। अब म चाहिँ एकैछिनमा पुग्छु ल, किनभनेदेखि मेरो घर र मावलो चाहिँ नजिकै छ कि साथीहरू। यो मेरो मावलो भयो। अहिले चाहिँ पुरै सेल्फी स्टिक लिएर म नि हिँडिरहेको छु कि हातमा त्यो कति गर्नु भनेर झमेल लाग्यो। यो सबै मेरो माउलीको श्यामहरूको घर। मकैबारी छ यता, यता मकैबारी छ है। यो मकैबारी काटेर उता जाने बित्तिकै बाँसघारीबाट कट्ने बित्तिकै मेरो घर आउँछ कि फेरि साथीहरू। म चाहिँ जान्छु ल घर। बाबाले सुँगुर काट्नु भयो अरे, अनि अघिदेखि भाइले बोलाइरहेको छ नाना कता हो भनेर। अनि यहाँ पनि हिजो भाले काटेर खाइयो, फेरि अहिले पनि दिदीले भाले काटिराख्नु भएको थियो, फेरि उता पनि खानु पऱ्यो नि त है। सुँगुरै ढालेपछि त अब यसो नजाने कुरा हुँदैन। तर होइन साथीहरू, मलाई साह्रो दुःख लागेको कुरा चाहिँ के भने, मेरो यहाँनिर बज्यू हुनुहुन्थ्यो क्या। म विदेश जाने बेला बिचरा मेरो बज्यूले मलाई भन्नुहुन्थ्यो 2 वर्षमा आइज है, मलाई 2 वर्षभन्दा त धेरै बाँच्दिनँ होला, 2 वर्षमा जसरी पनि भेट्नुपर्छ है भन्नुहुन्थ्यो। तर बज्यू 2 वर्षमा पर्खिनु भएन मलाई, मेरो बज्यूले छोडेर गइहाल्नुभयो। मेरो बज्यूसँग चाहिँ म अलिकति इमोसनल हुन्छु कि, किनभने धेरै दुःख गर्नुभयो कि हाम्रो लागि, हामीलाई धेरै दुःख गर्नुभयो, हामीलाई धेरै माया गर्नुहुन्थ्यो। छ्या हिलोमा बारीमा कोदोको बिउहरू रहेछ कि यहाँनिर। हाम्रो लागि धेरै दुःख गर्नुभयो, माया गर्नुहुन्थ्यो धेरै। मेरो बज्यूको सपना पुरा भएन। वस्तुहरू पनि यहाँ रहेछ। सबभन्दा धेरै दुःख लाग्यो। क्यान्सर जस्तो चिजसँग चाहिँ बाँच्नु गाह्रै हुँदो रहेछ। यहाँ हाम्रो भर्खर बाजे पनि बित्नुभयो क्यान्सरकै कारणले। मेरो तुम्मा पनि बित्नुभयो अस्ति क्यान्सरकै कारणले। एक वर्षमा 3 जनाको ज्यान गुम्यो हाम्रो गाउँमा। कस्तो सास बढ्छ हौ गाइस, मेरो त के भएको। माउली गाउँ कस्तो दामी छ नि हेर्नु, सरर हरियाली भएर क्या अहिले त झन् साह्रो। अब म तपाईँहरूलाई पुगेपछि देखाउँछु ल, म पुग्नु लागेँ। म चाहिँ है घरमा आइपुगेको दुई पालो। यहाँ हाम्रो बाजे बज्यू पनि हुनुहुन्छ नि त, मेरो त घरको बाजे बज्यूको गोठ। यो घर गार्डनहरू आउँदैछ। ओहो केरा हेर्नु न, केरा देख्नुभयो, केरा फलिरहेको छ, केरा एभोकाडोको बोटो नि यहाँ। फेरि क्यामेरा रेकर्ड भएको भएन। म सेल्फी स्टिक धेरै चलाउँदिनँ नि त साथीहरू, अनि त्यही भएर रेकर्ड भएको चाहिँ छैन भने थाहा हुँदैन के। के डल्लो देखिरह होला है मलाई। यो हाम्रो घर, मूल घर, किचन हो यहाँनिर, किचनहरू छ। बाजे बज्यू कोही पनि हुनुहुन्न त। बज्यू यो चाहिँ हाम्रो घर ल, बाजे बज्यूको घर।
बोजू तिर्थ जानुभएको छ नाना?
ए हो र, अनि बाजे
हजुर। बाजे खोइ हिजो बेलुकादेखि जानुभएको कब?
आउनु भएको छैन?
हजुर, लुम्जे पोखरीमा जानुभएको, आउनु भएको छैन।
ए ल ल साथीहरू, यो होइन मेरो चाहिँ बाजे बज्यूको घर। बाजे बज्यूको घरको माथिल्लो घर चाहिँ हाम्रो बाबा घर छ होइन। म त सेल्फी स्टिकले त खतरा देखिन्छ होला है, डल्लो न डल्लो। मलाई चलाउनु आउँदैन कि यो सेल्फी स्टिक कति लामो रहेछ हौ, जत्रो पनि बनाउनु मिल्ने कि। यहाँनिर लेभल चाहिँ मिलेको छैन होला, कसरी घुम्यो हौ फेरि। यत्तिकै बनाउनु ल। रेकर्ड हेर्छु, रेकर्ड भइरहेको छ। यो हाम्रो गार्डन, हाम्रो घरको गार्डन चाहिँ यस्तो हुन्छ है चारैपट्टि। पहिला त फुलबारी नै फुलबारी थियो हाम्रो पर, यहाँ परसम्म होइन, यहाँ तलतिर सबै थियो। अहिले त कोही हुनुहुन्न, बज्यूले पनि फुलबारीलाई सबै मकैबारी बनाइदिनु भएछ, कोही पनि छैन। यहाँ कस्तो हाम्रो तेर्सो बाटो के त्यो पनि छैन। पोखरी, हाम्रो माछा पोखरी कति सास बढी त के साह्रो बाजे सास पनि बढिसक्यो। बाजेहरू हुनुहुन्छ क्या, नमस्कार गरिदिन्छु।
ठुलो हुन्छ के नभएपछि भाडा बाक्लो हुन्छ,
अरे दाजु नमस्कार।
धेरै पुग्दैन। हजुर
ए
आइपुग्यौ भने ल ल ल, भात खाऊ कि खाऊ न?
हजुर आमा पुरै होइन फुपा नमस्कार। कसरी पो गर्ने हौ?
आजै टाढैबाट
टाढैबाट यता नहेर्दा पनि हुन्छ।
यता हान्नु आँट्यो भनेर म त आउँदै
टाढै
हुन्छ हुन्छ, परेबाट ल।
मेरो यो
दाजु नमस्कार है।
के माने हुनु मेरो नातिमा भेट भयो, खुसी लाग्यो है।
हजुर फुपा नमस्कार।
छोटो छुट्टीको हो कि हो नातिमा?
हजुर म त एकदमै छोटो छुट्टी हो नि दाजु।
ए
यसो हल्का भ्लग बनाउँदै आएको कि
होइन, बनाउनु पर्छ, बनाउनु पर्छ, कन्टिन्यू दिनुपर्छ है नातिमा।
म अघि बिहान त्यहाँ आएकै थिएँ फुपू घरमा म नि
भान्सा गरेको त अहिले आउँदैन सेल।
छिटो गर्नुभएछ नि त तपाईँहरूले।
तिम्रो उठेको थियो नि त।
हजुर
तल म बास बसेर तल मेरो कान्छी बुढी घरमा
ए कान्छी बुढीको घरमा बास बसेर आउनुभएको?
बास बसेर निस्केँ। अनि त्यहाँबाट शुक्ल घर गएन।
ए
अनि निस्केँ त्यहाँ।
कान्छी आयो?
हजुर हजुर
भोलि आउँछ भनेर त्यहाँ
आइ छैन। यता आऊ कान्छी।
बोलाएको थिएँ कि।
ए यस्तो यस्तो भइसकेको छ यहाँ, मलाई थाहै भएन नि त।
हामी सबै खाइसक्यौँ।
मासु रक्सी खाएको।
बाजेहरू उहाँ चाहिँ मेरो बाजे हुनुहुन्छ, one of the best grandfather. लुगा चाहिँ के हो, गर्मीले लुगा सुगा खोलेर बसिराख्नु भएको छ।
गर्मीले।
यता मम्मी हुनुहुन्छ।
लो नानी।
यो त नल्याउनु, म त यो नखाने, यो मात्रै खाने, रक्सी नखाने के, नखाने होइन।
ल
के छ किचनतिर? सुँगुर त काटिसक्नु भएछ त, कति बेला काट्नु भएको? ए मासु नै मासु गाइस, हेर्नु न यहाँ मासु। ए कानहरू रहेछ, यो कानहरू पोलेर खानुपर्छ ल। खुट्टा सुट्टा मलाई थाहै थिएन। यहाँनिर हाम्रो किचन हो कि, खानासाना पाइसकेछ, सबै भइसकेछ। बाजे ल मासु खाम्ला। बङ्गुरको मासु भुट्नु भएको रहेछ, मम्मीले खाँदैछ है।
एउटा राईको त भुटान छ।
छैन छैन।
अरू ठाउँ त पश्चिमतिर त राई भनेको चिया भयो नि त।
के को लमजुङमा
म त नाति अचेल
यो अलिक चाख्नु भयो,
काम गर्दा है
खालि रक्सी खान्छ।
यो अलिक खानु तपाईँ
म राई हो।
नखानु धेरै रक्सी,
हड्डी खाने।
राई भनेको के हो भन्छ गाँठे हामी
के नखाने अब मर्ने बेला
त्यो मर्ने बेला भएर त बाँच्नु परेन, बाँच्नु पर्दैन धेरै।
राई हो, पूर्वतिर खोटाङको राई थाहा छैन, थाहा छैन, जातै थाहा छैन भन्छ त्यस्तो के।
धेरै बाँचेर के काम छ मर्ने।
हजुर, मगर गुरुङ राई चाहिँ थाहा छ।
अनि नाति नाति नापनातिहरूको प्रगति हेर्नु पर्दैन बाँचेर?
हजुर, जताततै उनीहरूको फेरि भाषा मिल्छ नि, पूर्व र पश्चिम सबै भाषा मिल्छ।
मऱ्यो भने त सकिगयो नि, हेर्नै पाइँदैन। त्यो भएर बाँच्नुपर्छ ल, धेरै नखानु ल रक्सीहरू।
राई भनेको त के हो पो भन्छ गाँठे।
रुवा।
ल दाजु, रुवा चाहिँ घेराउनु
अब हेर नाति, म कति पछि
ठिक छ, अर्ग्यानिक।
नाति पना पर्ती भइसकेको
अब दाजु पनि लाग्नुहोस्।
ले पनि झर्को गर्छ।
गर्दैन, झर्किन्छ, किन झर्किन्छ?
म
पानी ल्याएको छु। ए ए ए लु, ए तपाईँकै पानी हो।
के धुन सक्दिनँ म।
मजाले धुनु, मजाले मजाले मजाले।
ल भयो भयो हुन्छ त्यो भयो।
बाजेको यहाँ खाना आइपुग्यो, बङ्गुरको मासु माम छ।
ल भयो भयो।
खाना रक्सी जस्तो गनायो त। लु
के रसी गर्ने हातमा रसी गर्न
अँ के रक्सी हो त।
खाएपछि गर्न छ नि।
मेरो 85 वर्षको बाजे चाहिँ खाना खाँदै हुनुहुन्छ यहाँनिर। हाम्रो बाजे चाहिँ 85 वर्ष पुगिसक्नु भएको छ। दाँत फेरि 32वटा दाँत छ हाम्रो बाजेको त है बाजे?
85 होइन,
ल
कति
87 वर्ष पुग्यो नि।
हो र मम्मी?
अँ
87?
87
87 वर्ष भयो।
88 89।
खोर्सानी
खोर्सानी म ल्याउँछु।
यहाँ भात खाएकै त्यहाँ खिचेर खै।
खिचिरहेको छु। मेरो बाजेले कस्तो मिठो गरेर भात खानुहुन्छ है गाइसहरू। सबैजनालाई नमस्कार, सबैजनाले माया गरिदिनु होला। मेरो बाजेले यहाँ खाना खाँदै हुनुहुन्छ। मेरो बाजे त एकदम फेरि धर्मती हुनुहुन्छ नि मासु।
मासु खाप के छ।
हजुर, मासु खाएको देखिरहेछ नि, मासु भात खाएको देखिरहेछ बाजे। हजुर खानुहोस् राम्रोसँगले हस्। बाजेको मुखबाङ चलिरहेछ है गाइसहरू यहाँ चाहिँ होइन। बाजेको मुखबाङ हेर्नुलाई सुँगुरको मासु र भात खाँदै हुनुहुन्छ बाजे हजुरले।
यो टोपी यहाँबाट यहाँ राखे हुन्छ।
ल आपा खोर्सानी
ल हजुर
हकबारे
जम्मै खानुहोस्।
खाने।
हकबारे खोर्सानी पर्याप्प टोक्नुहोस् ल। बाजे हल्का झ्यापमा हो कि गाइसहरू होइन। फेरि
भाइ।
हाम्रो बाजे चाहिँ एकदमै डर्रो हुनुहुन्छ। जस यसरी खाना खाइदिनु भयो भने चाहिँ मेरो बाजेलाई धेरै वर्ष बचाउन सकिन्छ। तर अलिकति रक्सीहरू चाहिँ आराखा चाहिँ कमै गर्नुपर्छ होला बाजे है। भात खाँदा बोल्नु हुँदैन, हाम्रो बाजे फेरि रिसाउनुहुन्छ है गाइसहरू हेर्दै। आहा कुखुराहरू आजको वेदर त्यस्तो छ गाइस होइन। पुरै यहाँनिर हाम्रोतिर चाहिँ अलिकति टुवालहरू लगाइरहन्छ, केही देखिँदैन क्या अहिले त। मकैबारी नै मकैबारी छ चारैपट्टि होइन। घरहरू छ क्या मासतिर, घरहरू सबै छोपिरहेको छ मकैबारीले गर्दा। यो चाहिँ हाम्रो किचन हो। यहाँ चाहिँ मम्मीले खाना पकाउँदै हुनुहुन्छ, हाम्रो बाजु त्यहाँ बसेर खाना खाँदै हुनुहुन्छ। ज्ञानी मान्छे भएर भालेहरू रहेछ यहाँ। ए रातो भाले युजना लगिदिनु पर्ने के? भालेको त खुट्टा बाँधिराखेको छ त। यो भालेको खुट्टा किन बाँधिदिनु भएको? यस्तो दामी ठाउँमा बस्ने बानी गाइस, के गर्नु अब मरुभुइँमा पुग्दा त सासै रोकिन्छ। हामी त यहीँ जन्मिया हो, यहीँ हुर्किया हो होइन। त्यसो मेरो जन्मघर हो। हाम्रो सानो घर छ, हामी खुसी छौँ, सुखी छौँ सबै फ्यामिली। बाजे बोजू यहाँ तल बस्नुहुन्छ, दुई गरा तल चुट्यो। हाम्रो मम्मीले यहाँ खाना सब्जी पकाउँदै हुनुहुन्छ। के पकाउनु मम्मी?
मुन्टा, फर्सीको मुन्टा।
फर्सीको मुन्टा माम पाकिरहेको छ मेरो मम्मी। मेरो बाबा यता बसिराख्नु भएको छ।
हाम्रो चाहिँ यो स्वर्ग जस्तो सानो टुक्राको घर, यो किचन हो हाम्रो चाहिँ। नमस्कार गर्नुहोस् न त, के भन्नु न, नमस्कार चाहिँ कसलाई गर्नुभएको?
धन्यवाद। यता अब क्यामेरा आइरहेको छ होइन, छोरी, मेरो
सबैलाई धन्यवाद।
छोरी आउँदा कस्तो महसुस भयो?
छोरी, ठुलो छोरी, खुसी लाग्यो नि अब धेरै वर्षपछि आयो, खुसी लागिहाल्छ नि आफ्नो छोराछोरी आइपुग्दा होइन,
कस्तो माया लाग्दो हुनुहुन्छ हाम्रो बाबा। हाम्रो बाबा कस्तो माया लाग्दो गरेर बोल्नु भयो, बिचरा नमस्ते गरिरहनुहुन्छ। छोरी आएको बेला छेमा आज सुँगुर पनि काटेको है तपाईँले?
त्यसै गर्दा
पऱ्यो नि त
जाने बेला तपाईँले छोरी सुँगुर पालिराख्छु आइजाए भन्नुभएको थियो होइन? अनि म आएको बाबालाई बिचरा थाहै थिएन क्या म आउँछु भनेर।
भनेको
बाबाले ठुलो सुँगुर चाहिँ अब पाल्नु भएन रहेछ, सानो सुँगुर रहेछ, अब त्यही पनि वचनको पक्का अरे, अनि काटिदिनु भएको।
र त
मम्मी यहाँ तरकारी पकाउँदै हुन्छ। खै हाम्रो मासु देखाइदिनु त मम्मी, अर्को भाँडाको।
यहाँ छ अहिले सुँगुरको मासु।
ओहो, सुँगुरको मासु यहाँ मस्त रक्सी हालेको पाकिरहेको छ, त्यसै हामी खानु पनि हुन्छ। हाम्रो घरमा चाहिँ धेरै फ्यामिली छैन अनि है मम्मी, कस्तो लाग्यो छोरी आउँदा?
अनि खुसी लाग्यो नि, धेरै धेरै खुसी लाग्यो। बल्ल बल्लको 4-3 वर्षमा आउँदा कस्तो खुसी नलाग्नु त, धेरै खुसी लाग्यो छोरी आइपुग्दा।
अनि त्यही त नि। अन्त गाइसहरू मम्मी पनि एकदम खुसी, सबै खुसी। हाम्रो बाजुले माम कति खानुभयो कुनी? बाजे हजुर, हजुरलाई के चाहियो?
मलाई पुग्यो।
रस्ता ल्याइदिन्छु ल,
होइन, सबै पुग्यो नाति, भात पनि सबै पुग्यो मलाई।
खानु न अलिक,
खान्न पुग्यो के म सबै।
त्यो सबै सक्नु ल। त्यो सबै खाइसकेपछि बाजेले रक्सी अलिकति पाउनुहुन्छ। यो माम सक्नु भएन भने पाउनुहुन्न। हाम्रो दाजु पुरै झ्यापमा। आमा। Oh my God uncle, नमस्कार। हजुर म त आएँ नि त।
नमस्ते, कहिले आउनुभएको यस्तो?
नमस्कार हजुरलाई, ढोक्छु ल। म चाहिँ नआउनु त अनि आइदिएको नि, तपाईँहरूलाई सरप्राइज दिएको अङ्कल, मैले
हजुर,
तपाईँहरूलाई सरप्राइज दिएको। खाना खानुभयो?
खाइसकेको।
ए हो, बज्यूलाई पनि मैले पर भेटेको थिएँ।
उता ए
अँ अनि सब बिन्दास होइन?
हिजो
उहाँ चाहिँ सुबिन अङ्कल हुनुहुन्छ है साथीहरू, मेरो बेस्ट अङ्कल उहाँ चाहिँ होइन।
आउनुभएको?
हजुर हिजो आएको
हजुर,
अङ्कल हुनुहुन्छ। यहाँ हाम्रो बाबाको काँक्रा फलिरहेको छ यहाँनिर। यो चाहिँ बिउ राख्ने अरे के, पहिलोचोटि फलेको चाहिँ हाम्रो चाहिँ के हुन्छ नि, आफू नखाएर बिउ राख्ने गरिन्छ के, त्यही भएर अनि बाबाले चाहिँ बिउ राख्नु भयो अरे। यो फलिसकेपछि अरू फल्छ नि त, अनि पहिला फलेर चाहिँ राख्नुपर्छ कि हाम्रो चाहिँ अलिकति। हामी चाहिँ फेरि एकदमै भूमि पूजा गर्छ, एकदम प्रकृतिलाई मान्छौँ के, प्रकृति पूजा गर्छौँ। यता पनि फुलिरहेछन्। तुप्पाले चाहिँ बाटो खन्दै हुनुहुँदो रहेछ। यहाँ हिँड्नु गाह्रो भयो नि तुप्पा, बाटो नभएर।
त्यो त कम्ता धेरै भएको छैन,
कहाँ छ तपाईँहरूको गोठ तुप्पा?
तल छ, माथि पनि छ, तल पनि।
ए तुप्पाले आफ्नो सुविधाको लागि आफै बाटो खन्दै हुनुहुन्छ यहाँनिर।
हजुर, अन्त म नै धेर ज्यादा हिँड्छु नि त नि।
हजुर बिचरा तपाईँ ज्यादा हिँड्नुहुन्छ अनि बाटो त खन्नु पऱ्यो होइन।
हजुर हजुर, कसैले यो बाटो बनाउँदैन, अनि के गर्नु?
त्यही त, यहाँ पाठाहरू चलिरहेछ हाम्रो। ए मनी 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 मनी
त्यहाँदेखि यहाँ कसै लिएर हामीलाई
कोसीहरू के गर्नु अहिले, खाली हात पो आए।
खाली हात त्यतै गर्नुहोस्।
यस्तो त गर्छ त होइन।
आइफोन लिएर आएर
आइफोन किनेपछि अब कसैले किने पैसा भएन अनि रित्तै पाइयो हौ अङ्कल, के गर्नु गाह्रो छ हौ। खाइदिउँ न त माम बाबा।
माउली लसुन छान्दैछु, हाम्रो बाजे खान्न भन्नुहुन्छ,
म त झर्न खाने कि भएन खाने।
मम्मी
मम्मी तल गएको छ, बाजे त अब भात खाऊ छोरी,
बाबाले त जाँड छान्नु लाग्नुभएछ गाइस हेर्नु है। हाम्रो बाबा फेरि यस्तो च्याम्पियन हुनुहुन्छ यस्तो चिजहरूमा, सबै
खानु पर्यो,
दाइ मास्टर लाग्नु पऱ्यो।
गर्नुहुन्छ। हजुर बस्नु न,
लागिहाल्छ माउली।
एकछिन
बस्यौँ खानु न, बस्नु बस्नु न।
माउली
झर्छु कि।
माउली बाबाका माउली अङ्कल त हाम्रो बाबाले जाँड कस्तो मजाले छान्नुहुन्छ यहाँनिर। चिया
त्यहाँ रोटे रोट उता एभोकाडो राख्छु कि
ए गाडी लाउनु भएको ऊ यहाँनिर पछाडि फलेको के हो त्यो कागती के हो त्यो?
गाईले देखाउँछ, त्यो कागती नै हो, हाइब्रिड कागती हो कि
ए ठुलो खालको हो त्यो त। अनि उता विदेशमा पाउने जस्तो देखेँ, अनि यहाँ त फेरि सानो सानो हुन्छ कागती।
त्यो। त्यो विदेशमा पाउने जस्तै हो
कागती है के हो भने म कन्फ्युज भएँ।
कागती, त्यो चाहिँ हाइब्रिड कागती रहेछ, तराईबाट आएको कि।
ए
अब मलाई होइन आरी एउटा चाहियो नि त, फेरि आरी एउटा चाहियो,
कोदोको जुस बनाउनु न त बाबा,
आरी चाहियो फेरि।
आरी चाहियो।
पख
मकै खाने भएदेखि गाइस होइन, मकै त बारीभरि छ, बारीभरि रेडी भइरहेको छ, पोलेर खाँदा हुन्छ होइन। तर मलाई खानु खासै इन्ट्रेस्ट छैन, म किनभने भर्खर आइरहेको छु, म अरू खाँदै ठिकै छु कि, त्यही भएर।
ल
One of the best mummy भन्दा पनि खेर जाँदैन है गाइसहरू होइन। यस्तो मम्मी कसको हुन्छ, राम्रो हुन्छ बाबा।
ल ल ल ल बसेर
ल खाइदिउँ।
तिम्रो
तपाईँ पनि आउनु मम्मी, सँगै बसेर खाने हो कि सबैले? ल है, हामी चाहिँ साथीहरू खाना खानु लागेको है, सबैजना खाना खाइदिउँ होला है।
अब है टक्क छोरी आऊ
हस्,
ल
खाना खाइदिउँ।
वासु त्यो नानी त्यो बिचको छोरी
उता जानु मम्मी, तपाईँ खानु न, म यहीँ खान्छु।
ए तपाईँ
होइन तेरो तपाईँ आफ्नो
म धेरै हुन्छ नि त नि।
हुँदैन, यो मेरो मलाई यस्तैमा मनपर्छ।
तपाईँलाई चाहिँ किन स्टिलको थाल ल्याउनु भएको? भिडियोमा हेर्दा पनि मम्मीलाई चाहिँ किन स्टिलको थालमा दिएको भन्छ होला।
गनाउँदा क्या होइन, मलाई मनपर्छ यस्तै आफ्नै रोजी, म आफै भान्से नि त।
आफैले रोजेको हो नि त हो, हामीले रोजेको होइन।
ल
दुखी त हुनुहुन्न नि स्टिलको थालमा खानु परेको अरे।
छैन अनि मलाई मन परेको यस्तो।
धन्यवाद। खाइदिउँ है त मिठो मिठो भोजनलाई। सुरु गऱ्यौँ है त गाइस, हामीले चाहिँ
सुरु गरौँ है त।
सुरु गरौँ है। म त चम्ची चाहिँदैन कि मम्मी, हातले खाने हो, हात धोएर आएको।
छ मेरो त खुर्सानी
दामी भएछ। अकबरे खोर्सानीहरू कतिको फलेको छ?
अलिअलि बिरुवा
बिरुवा छौ, न्यु बिरुवा छ खोर्सानी पर
के भयो?
अस्ति भाउजू जाँदा चाहिँ पठाइदिउँ भनेर भाउजूलाई 2 माना जति बोरेको। सोनम त कतिखेर गएको थाहै भएन।
फेरि नयाँ बिरुवा लगाएको छु नि त अहिले।
ए
अब 2 महिनापछि टन्नै हुन्छ।
2 महिनापछि फल्छ नि।
नयाँ बिरुवा छ,
म लगेर जानु पऱ्यो भने त पाउँदैन कि यतातिर।
खोजिहाल्छु नि म। नो टेन्सन।
पर सुनाको भएकोमा छ,
सुना बजेको मगाउने हो।
लगेर व्यवस्था मिलाएर जाऊँ भनेर नि यसो हल्का खोर्सानीहरू।
अक्टोबर खोर्सानी त ल्याइजानु पऱ्यो।
उता पाउँदैन,
म आजै गएर अर्डर गर्छु बहिनीलाई।
त्यत्रो सुकाइराखेको। यो फुपैले नि दिएको हो।
हाम्रो चाहिँ यो अर्ग्यानिक कोदोको जुस, यो तपाईँ लिनु, म यहाँ
कृषि गर्नु यो गाउँमा मान्छेलाई मैले नि सिकाएन,
यो सानोमा खान्छ।
म खान्छु यो।
गर्दा हुन्छ भनेर।
चेस हान्यौँ न, चेस बाबा, चेस चेस गर्नु न, चेस।
चेस चेस चेस।
कस्तो शीतल है। यहाँ चाहिँ जुसहरू पाउँदैन नि त गाइस होइन, यस्तै हो हामी जुस।
तर मिठो छैन के
कस्तो मिठो भएछ यो मासु धेरै हाल्नुभयो, कस्तो धेरै मासु खान्छ बिहानमा।
हौ न।
गाउँको त लास्टै स्वाद आउने कि मासु है।
हो
खानु न तपाईँ।
चिसो लाग्छ।
कस्तो मिठो काँक्रा।
पोहोर पोहोर त ओहिरो फल्थ्यो, यसपालि के भएर फलेन। एउटा छ त्यहाँ चेपिरहेको छु सानो,
बिउ हो।
तर निकै ठुलो थियो।
सुरुमा फलेपछि बिउ राख्छ नि त।
मन्दिपले पछिको हुन्छ भनेको भनेको अस्तिको टिपी खाएँ। नामा सा
दामी छ, साह्रो शीतल हौ।
म चाहिँ गर्मी भइरहेछ।
छ्याङ कस्तो शीतल हुन्छ क्या, चिसो पानीमा बनाएर होला है, चिसो आउँछ नि त हाम्रो पानी,
अनि
फ्रिजमा राखेको चिसोहरू जस्तो कि फ्रिजै गर्नु नपर्ने।
खाना खाऊ किन कान्छी?
पुग्छ मलाई।
थोरै खाऊ, तपाईँले खाना लगाइदियो।
छ आफूले जाने जाने हो,
म बाटै छैन,
तिमी जाने होइन नि त।
भात चाहिँ छैन,
बाटै छैन।
आफू आफू जाने थप्ने ल्याउनु।
कताबाट
आफू जाने थप्ने ल्याउने होइन, त्यो गुड आइडिया।
ओल्साङ जस्तै मात्र भयो है मन त नि।
मन त खाने यस्तै पर्छ।
यस्तै खाने हो, मलाई धेरै पाएको मन पर्दैन, सिम्पल यस्तै खानै मन।
यसलाई मसला चाहिँदैन।
मलाई चाहिँ अलिक पाक्यो भने ठस्स गनाउँछ।
मलाई मनपर्छ यस्तै नै।
फेरि त्यता बस्दाखेरि है, बाहिर बस्दा कति गाउँको खानु मन लाग्छ।
अरू केही पनि होइन कि, खानेकुरा मात्रै सम्झिनु।
पनि खालि
यो बङ्गुरको मासु, सागसब्जी, मुन्टाहरू देख्नु पनि पाइँदैन, याद आउँछ क्या।
र त पाइँदैन पाउँदैन।
दुध महीहरू पाइन्छ बरु।
मन त थियो कान्छी पर
भइपुग्यो मलाई।
छ। बाबाले धेरै पकाए पऱ्यो।
खानुपर्छ। म लिएर आउँछु माम।
माम पनि
बाबा थप्नु जानुभयो, कहाँ हालेर ल्याउनु, म त्यहीँको खान्छु।
आफूले आउला है थप्नु।
साह्रै मजा आयो,
मजा आयो।
मजा आयो क्या खाना।
ज्वरो भयो होला खाना
ठिक छ, मिठो छ, स्वादिलो छ,
खाँदैन नि परदेश हुनेहरूले त।
मजा मिठो लाग्यो।
दाइ आउँदा दुई तिन छाप चाहिँ खायो मजाले।
घरकै चामल हो यो, त्यही भएर स्वादिष्ट भइरहेछ।
अँ घरको। अनि त्यहाँदेखि खाँदै खाएन बरा।
अरू त स्वाद हुँदैन। हामीले त्यो विदेशमा लामो लामो चामल खायौँ, के गर्ने, एउटा स्वाद हुँदैन।
मुन्टा र भात एकै ठाउँ थप
आम्मामा बाबाले त
म त पुग्यो।
थप थप।
खाऊ नानी, लाएर खाऊ, माम पनि खाऊ।
म मुन्टा चाहिँ खान्छु, म मुन्टा चाहिँ खाने, अरू चाहिँ नखाने, भात नखाने।
सुप ल्याइदेऊ।
सुप मेरै छ बाबा यहाँ, भयो यहाँ टन्नै छ, यो खानु है तपाईँहरू,
सुप छ भित्र टन्नै छ है।
म खाँदिनँ।
चोखै छ।
मन परेन?
मन पऱ्यो भने योभन्दा धेरै खाने होइन कि बाबा, मैले धेरै खाएँ नि त। लोकल काँक्राको टेस्टै फरक,
नरम हुन्छ,
नरम के गुलियो, खानु न।
विषादी लगाएको फरक हुन्छ।
पकायो
तपाईँलाई खानै खानु भएन त,
खान्छु त है।
तपाईँ चाहिँ अनि पुरै स्टिलको थालमा खाइदिने
मलाई मनपर्छ यस्तैमा बनाउँदैन।
भरे। त्यहाँ मलाई साथीहरूले मम्मीले चाहिँ किन स्टिलको थालमा खानुभएको थाहा थिएन, तिमीले चाहिँ बरु स्टिलको थालमा खानु नि भन्छ मलाई।
मै मन परेको यस्तैमा अनि धुनु सक है त। कालो त
कुखुराले बिगार गर्न थाल्यो,
छुने माग्दैन।
किरा फट्याङ्ग्रा खान्छ नि त नि यस्तो छोडेपछि।
स्याल कति लाग्छ छोपेको छोपेकै। कान्छीलाई राखिदिएको भाले हड्डी मात्रै रहेछ।
जाने बेला खाने हो होइन,
सुँगुर काटिहाल्नु भएछ
खानुपर्छ।
बाबा। यो पनि चोखै छ, खानु ल।
मलाई पनि
मम्मी खानु।
खाऊ कान्छी। अँ
बिस्तारै हो। झन्डै मासु बढी पाउनु लाग्थ्यो सोचेँ, धेरै पकायो।
दसैँ भयो, दसैँ दसैँ जस्तो भयो।
दसैँ त नि हामी दसैँ मान्नु पाइँदैन, हिँडिहाल्ने भयो रहेछ।
अनि यसपालि दसैँ नमान्ने होला नि त, कि मान्ने?
खोजेको मासु भात चाहिँ खाने हो, धेरै भयो।
दसैँ बहिष्कार,
दसैँ त पहिल्यैदेखि नमानेको नि हामीले होइन, तिहार मात्रै हो।
हाम्रो बहिष्कारै हो।
तिहार मान्ने क्या बाबा?
मान्नु नि।
तिहार त मान्नुपर्छ, बोलीहाङको हो नि त तिहार।
ल म चाहिँ खाइसकेँ, उठेँ ल।
ल ल खाऊ न कान्छी, कर गरेर
हजुरहरू बिस्तारै म भयो जबरजस्ती खाएँ त। अनि कत्रो आम्मा कस्तो मिठो।
तपाईँ खाने, मलाई पुग्यो।
म यति सुप चाहिँ खान्छु यति।
भात पनि धेरै भयो छ
मासु बढी पकाउँदा धेरै खाने रहेछ, टन्नै छ आलु।
भनेको नि मैले, थोरै मिठो भनेर। 5 केजी मासु पकाइसकेँ होइन, 5-6 केजी कति खाने?
तिम्रो सल्लाह माने ठिक भयो, नत्र म
फेरि यहाँ त सुँगुर काट्दाखेरि गाउँमा त सब पकाएर खानुपर्छ होइन, मजा आउँछ नि त सबैलाई, सबै भन
यतातिर सबैलाई
भुटुवा दिनुपर्छ, दिएकै राम्रो हो नि त।
इष्टमित्रहरू दिन त पर्छ त
सिस्टमै त्यो हो नि त। जहाँ कसको अब भक्कु भुक्कु आफैले खाने अनि बाँकी भाँडामा फेरि ऋणमा।
सिस्टम। कसरी छ बाबा केजीको मासु?
अहिले 400
400? कहाँ खानु त अनि 700 पुगेछ त,
काठमाडौँ त अलिक
तेलमा पनि 600 कि 500 होला।
डबलै भइसकेको छ दिक्तेलमा।
पाउँछ।
गाउँमा यतिको त गर्नु पऱ्यो नि त, फेरि सबैले खानु सक्दैन होइन, पैसा हुँदैन सबैसँग, सबैले चलाउनु परेको छ, खानु परेको छ।
भर्खरै बढाएको न त कहाँ 300 भर्खरैसम्म थियो।
पहिला 250 थियो नि, अहिले 400 बढाउनु भएको। यो बढाउँदा चाहिँ के सबैले सल्लाह गरेर मिलेर बढाउनुपर्छ?
मिटिङ हेरेर।
मिटिङ बसेर?
नयाँ वर्षदेखि।
ए नयाँ वर्षमा सबै मिटिङ बस्ने अनि मासुहरूको भाउहरू बनाउने, यति बनाउने भनेर। ए अनि सबैले ओके भनेपछि ओके, अनि त्यहाँदेखि चलाउने।
ओके, उद्घाटन गर्ने एउटा ठाउँ काटेर
ला राम राम, कम त खाइन र।
को यहाँको मेन चाहिँ गाउँको?
मेन भनेको सबै नै हामीबाटै हो।
भुत्लै छ त। आमा भुत्ला फरिरहेको छ त। ल
मासुमा भुत्लै डढेन होला। लास्टमा आएर मम्मीले भातमा भुत्ला भेट्नुभयो सुँगुरको।
भुत्ला भेटी त।
ठिक छ ठिक छ।
ल
तुम्सा खानु तुम्सा, मैले खाइसकेँ
खाउन कान्छी, बाबुले खान्छ होला।
ठिक छ।
तुम्सा।
कान हो कि
कानो है पोलेर खाइसकेको हामीले।
के हो यो?
मम्मीले पुरै मासु केलाउनु थाल्नु है अब लास्टमा आएर।
भुत्ला डिक्की भयो, भुत्ला भेटेर। कानको जस्तै छ त हौ। ल अगाएँ।
ल अगायो अरे।
यो एउटा मासु चाहिँ बस्नु न त।
पुरा भयो,
यहाँको खानु नि त, खानेकुची जस्तै आएर
पुरा भयो।
खानेकुची देख्नु भयो क्या लास्टमा चाहिँ। आयो मम्मीले हँसाउँछ।
नअगाई नहेरी खाइन्छ अरे, अगाएपछि सबै हेरिन्छ अरे नि त।
त्यही त।
मजाले हेरेपछि के के देखिन्छ अरे क्या, त्यस्तै भयो।
नुनहरू कडा हुन्छ कुनैमा, कुनमा नुन लाग्दैन होइन। ए खाएपछि।
हो ला
ओके गाइस, हामीले चाहिँ खानासाना खाइसक्यौँ है।
धेरै खाइदिए।
त्यसै खानासाना सबै खाइसक्यौँ, बाबाले चाहिँ अलिकति बाँकी छ, खाँदै हुनुहुन्छ। अबको कामहरू हेर्नुहोस् यस्तै हो। दिनहरू त उग्रेको त होइन त, दिनहरू उग्रियो, आकाश पनि खुल्लिएछ अहिले त।